जनताको प्रश्नको उत्तर दिनुपर्छ। आज 1100 नागरिकले आत्महत्या गरिरहँदा सरकार के हेरेर बसेको छ? सरकार किन मौन छ? अब महाशय, आज मात्रै हामीले देखेका छौँ, सरकारले भनेको छ असार 5 गतेभित्र ट्याक्सतिर कुनै पनि नेपाली नागरिकले ट्याक्स नतिरौँ। यदि तपाईँ व्यापारी हुनुहुन्छ भने, यदि तपाईँ कुनै व्यापार व्यवसाय गरिराख्नु भएको छ, तपाईँलाई घर भाडा मागिएको छ अथवा घरको कर मागिएको छ, बैंकको लोन मागिएको छ भने कोही पनि कर नतिर्नुहोस्। तपाईँ यदि कसैलाई कर माग्छ भने सामूहिक आन्दोलन गरौँ। जब व्यापार व्यवसाय भएको छैन भने कर केका लागि तिर्ने? कर केका लागि तिर्ने? आजसम्म पञ्चायत कालभन्दा यताका बनेका सरकारका प्रतिनिधित्व गर्ने मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति के सार्वजनिक गर्न सक्छ नेपाल सरकारले? अहिलेका भ्रष्ट नेताहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सक्छन्? आफूले चढ्ने गाडी कुन हो त्यो सार्वजनिक गर्न सक्छन्? अनि कर केका लागि? Why tax please? को दिने हो उत्तर? जनताले कर किन तिर्ने? जनताले कर किन तिर्ने? यो प्रश्नको उत्तर कसले दिने? त्यसकारण हरेक नेपाली नागरिकले एकचोटि प्रश्न गरौँ, BMW car कसैलाई चढ्नका लागि हामी ट्याक्स तिर्न सक्दैनौँ, जबकि हामीले तिरेको ट्याक्सबाट 10 अरब रुपैयाँ खर्च भयो, तर 1100 नागरिकले भोक भोकै आत्महत्या गरे। आज दुबईबाट युवाहरू रुँदै भनिराख्नु भएको छ, तपाईँ विदेशबाट हेरिराख्नु भएको छ भने मलाई थुप्रै म्यासेजहरू पठाउनुहुन्छ युवाहरूले कि बोलिदिनु पर्यो, भनिदिनु पर्यो, हामी नेपाल फर्किन चाहन्छौँ, हामी घर फर्किन चाहन्छौँ, हामीलाई घर लैजाऊ। तर विदेशबाट युवाहरूलाई नेपाल ल्याइएको छैन। सरकार भन्छ हामीले 10 अरब रुपैयाँ खर्च गर्यौँ। कृपया त्यो 10 अरब रुपैयाँ कहाँ खर्च भयो त्यो प्रश्नको उत्तर सरकारले नैतिक रूपमा दिन सक्नुपर्छ र यो प्रश्नको उत्तर तपाईँ हामी हरेकले खोज्नै पर्छ। प्लिज तपाईँ हामी स्वावलम्बी नेपाली नागरिक हो। हामी 50 रुपैयाँको रिचार्ज कार्ड हाल्छौँ, हामीलाई 49 रुपैयाँ आउँछ, 1 रुपैयाँ हामीले ट्याक्स तिरेका हुन्छौँ। हामी ट्याक्स व्यापारीले मात्रै तिर्छ सोचिरहेका छौँ, हामी सोचिरहेका छौँ ठुल्ठुला घरानाका मात्रै ट्याक्स तिर्छन्, ठुल्ठुला बिजनेसम्यानहरूले मात्रै ट्याक्स तिर्छन्, तर तपाईँ हामी ट्याक्स तिरिरहेका छौँ। मैले भने हामीले कोलगेट किन्छौँ ब्रस गर्नका लागि, त्यसमा लेखिएको हुन्छ इन्क्लुडेड अफ अल ट्याक्सेज। हामी औषधि किन्छौँ, त्यसमा लेखिएको हुन्छ इन्क्लुडेड अफ अल ट्याक्सेज अथवा सबै ट्याक्सहरू समावेश गरिएको छ। नुन किन्छौँ, त्यसमा ट्याक्स लिन्छ, शरीरमा लाउने लुगामा पनि ट्याक्स लिएको छ भने हामीले तिरेको ट्याक्सबाट कोही BMW कारहरू चढ्छन् भने, कोही BMW कारहरू चढेर काला गाडीमा चाहिँ सडकमा साइरन बजाउँदै हिँडेर आफ्ना आसेपासे छरछिमेक नाता गोता ओल्ला घरका पल्ला घरका मान्छेहरूलाई चाहिँ भ्रष्टाचार गराउँछन् भने हामीले ट्याक्स किन तिर्ने, जबकि हामीले तिरेको ट्याक्सबाट 10 अरब रुपैयाँ राज्यका लागि अथवा कोरोना नियन्त्रण गर्नका लागि खर्च गरिरहौँ भनेको सरकारले भनिरहँदा 1100 नागरिकले आत्महत्या गरे। आज ठाउँ ठाउँमा अस्ति मात्रै तपाईँले देख्नुभयो होला, अछाममा जिउँदै शरीरमा चाहिँ पेट्रोल छर्केर आफ्नो शरीरमा आगो लायो। तपाईँ यदि आफ्नो ट्याक्सको मूल्य खोज्नुहुन्छ भने कृपया तपाईँ हेरिराख्नु भएको छ जति पनि मेरो ट्याक्स कता गयो भनेर तपाईँ प्रश्न सोध्नुहुन्छ भने यो प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ कि 10 अरब कता गयो। यो प्रश्नको जवाफ हरेक संसदले दिनुपर्छ कि हाम्रो 10 अरब कता गयो। यो प्रश्नको जवाफ अर्थमन्त्रीले दिनुपर्छ। यो प्रश्नको जवाफ कोरोनाका विरुद्धमा लडिरहेका अथवा कोरोनाका लागि कोरोना जुन नियन्त्रण समिति बनेको छ त्यो समितिको प्रमुखले दिनुपर्छ कि 10 अरब रुपैयाँ कता गयो हामीले तिरेको ट्याक्सबाट। त्यसकारण यो प्रश्नको जवाफ खोज्नका लागि, यो प्रश्नको उत्तर खोज्नका लागि कृपया एकचोटि यो भिडियो सेयर गर्नुहोस् र प्रधानमन्त्री समक्ष पुगाइदिनुहोस् कि सोध्नुहोस् कि हामीले तिरेको ट्याक्सबाट तिमीले BMW car चढ्यौ र भन्यौ रुपैयाँ खर्च गर्यौ, त्यो 10 अरब रुपैयाँ कहाँ गयो? आज मात्रै no tax, how can we pay the tax भनिरहँदा हामी ट्याक्स कसरी तिर्न सक्छौँ भनिरहँदा पानीका फोहरा हानिएको छ, हाम्रा विद्यार्थी साथीहरूलाई लाठी हानिएको छ, घाइते भएका छन्। त्यो भिडियो तपाईँ सामाजिक सञ्जालमा देख्नुहुन्छ। एमसीसी खारेज गरौँ, एमसीसी राज्यका लागि आवश्यक छैन, अहिले हामी कर तिर्न सक्दैनौँ, कृपया अहिले हामी कर तिर्दैनौँ भनिरहँदा किन हान्यो लाठी? किन हानियो लाठी? किन हानियो पानीको फोहोरा? कहाँ छन् तपाईँको चाहिने खानेपानी मन्त्री? मेलम्चीको खानेपानीमा अरबौं भ्रष्टाचार गरेर काठमाडौँमा एक चुक्का पानी ल्याइएको छैन अनि हामी ट्याक्स तिर्न सक्दैनौँ, एमसीसी नेपालका लागि चाहिँदैन, घातक छ, भ्रष्टाचार नगरौँ, BMW car नचढ, 10 अरब रुपियाँ खै भनेर प्रश्न सोध्ने नागरिकलाई चाहिँ लाठी हान्न र पानी हान्न लाज लाग्दैन नैतिकहीन सरकारलाई? एकचोटि कृपया एकचोटि मैले फेरि पनि भने, हामी रिचार्ज कार्ड 50 को हाल्छौँ, 49 रुपियाँ आउँछ, कोलगेट किन्छौँ इन्क्लुडेड अफ अल ट्याक्सेस लेखिएको हुन्छ, हाम्रै खाने खाना खाने प्रत्येक गाँसमा ट्याक्स लिएको छ, हामीले फेर्ने प्रत्येक श्वासमा अथवा हामीले प्रयोग गर्ने हरेक औषधिहरूमा यो सरकारले ट्याक्स लिएको छ। आफ्नो ट्याक्स कता गयो भन्नका लागि तपाईँ 1.1K मेरा आदरणीय फेसबुकमा जोडिनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हेरिराख्नु भएको छ, कृपया एउटा सेयर गरेर प्रधानमन्त्री समक्ष पुगाउन सहयोग गरौँ, एक सेयर प्लिज, कि हाम्रो ट्याक्स कता गयो।
हामीले तिरेको ट्याक्सबाट 10 अरब रुपैयाँ खर्च भयो भन्दै गर्दा त्यो 10 अरब रुपैयाँ कहाँ गयो? प्लिज यो प्रश्नको उत्तर हामीले जान्न आवश्यक छ। जबकि लकडाउन पिरियडमा खान पाएनौँ भनेर 1105 जना भन्दा बढी नागरिकले आत्महत्या गरिसकेका छन् भने हामीले प्रश्न सोध्ने कि नसोध्ने? हामीलाई प्रश्न सोध्न छुट छ कि छैन? तपाईँ हामी सबै सचेत नेपाली नागरिक हो। हामीले कर तिरेका छौँ, प्रष्ट रूपमा हामीले कर तिरेका छौँ र अब कर तिर्न अवज्ञा गर्नुपर्छ र भन्नुपर्छ हामी कर तिर्दैनौँ। आज व्यापारीहरूले, केही नेपालका अभियन्ताहरूले र हाम्रा विद्यार्थी साथीहरूले 10 अरब रुपैयाँ कता गयो, होइन 10 अरब रुपियाँ कहाँ गयो भनेर प्रश्न सोध्न जाँदा असुर ग्यास हानिएको छ, पानीको फोहराले हानिएको छ। मेलम्चीको पानीमा भ्रष्टाचार गर्नेहरूले, मेलम्चीको पानी 28 वर्षसम्म काठमाडौँमा नल्याउन सक्नेहरूले त्यो पानी खर्च गरेर हाम्रो ट्याक्स कता गयो भन्ने हाम्रा साथीहरूलाई प्रहार गर्नुभन्दा मेलम्चीको पानी ल्याउन लागिदिएको भए के हुन्थ्यो? अछामको चाहिँ अस्पतालमा कार्यरत एकजना कर्मचारीले शरीरमा पेट्रोल छड्केर आगो लगेको तपाईँ हाम्रा यिनै आँखाले देखेका छौँ भने हामीले एकचोटि प्रश्न सोध्ने कि नसोध्ने? भद्र अवज्ञा गरौँ, तबसम्म अवज्ञा गरौँ जबसम्म सिंहदरबारभित्रका ती चाहिँ थन्क्याएर राखिएका महँगा गाडीहरू जो छन् ती गाडीहरू कुन प्रायोजनका लागि किनिएको थियो? हामीले मरिमरि हाम्रा विदेशमा अल्पत्र परेका युवाहरूले आफ्नो जीवनलाई तिलाञ्जली दिएर आफूले मृत्युवरण गरेर पठाएको ट्याक्सबाट ती गाडीहरू किनिए। आज ती गाडीहरू थन्केका छन्। के एउटा प्रधानमन्त्री हुने बित्तिकै अरबौंको गाडी चढिहाल्नुपर्छ भन्ने काहीँ छ? नेपाली जनताले कति दुःख गरेर, कति परिश्रम गरेर, कति आँसु बगाएर ट्याक्स तिरेका छन्, कर तिरेका छन् र त्यो करबाट नेपालको राष्ट्रिय अर्थतन्त्र बनेको छ र त्यही अर्थतन्त्रबाट यिनीहरूले त्यही ढुकुटीबाट दशौं अरब रुपैयाँ खर्च गर्यौं कोरोना नियन्त्रणका लागि भन्दाखेरि आज कोरोना परीक्षण दर बढ्न सकेको छैन। 4000 भन्दा बढी मान्छेलाई कोरोना लागिसक्यो। त्यही सुरुमा 200-400 जना दैनिक मान्छेलाई जसरी कोरोना परीक्षण हुन्थ्यो त्यही तरिकाले यिनीहरूले कोरोना परीक्षण गरिरहेका छन्। कुनै पनि सामानहरू ल्याउन सकिएको छैन। आज मात्रै हामीले देखेका छौँ 2400 पढ्ने चाहिँ कुनै एउटा सेटलाई चाहिँ डाइरेक्ट G2G मार्फत चाहिँ कति 5200 हो कि 5300 रुपियाँ हालेर ल्यायो भन्ने छ। 17 रुपियाँ पर्ने मास्कलाई चाहिँ 40 रुपियाँ हालेर ल्यायो भन्ने छ। यो भ्रष्टाचार नभएर के हो? यसको जवाब कसले दिन्छ? प्लिज हरेक स्वाभिमानी नेपालीहरू तपाईँ हेरिराख्नु भएको छ भने तपाईँ हेरिराख्नु भएको छ र एकचोटि प्रश्न सोधौँ कि हामीलाई यस्तो किन भइरहेको छ? किन मान्छेले यो गरिरहेका छन्? किन आँखा खुल्दैन? कोरोना जस्तो सङ्कटमा मरिलानु के छ र भने कि भोलि बाँच्यौ भने भोलि फेरि भ्रष्टाचार गरौला हो भ्रष्टहरू, तर कम्तीमा यो सङ्कटका बेला त भ्रष्टाचार नगरिदेऊ। आज 1100 जना मान्छेले आत्महत्या गर्यो भनेर सुन्दाखेरि कस्तो लाग्छ? दुबईबाट युवाहरू अल्पत्र परेर रोएर खबर पठाइरहेका छन् कि हामीलाई छिटोभन्दा छिटो घर लैजाऊ। ए बाबा, अहिले BMW गाडी किन चाहियो? अहिले किन चाहियो BMW गाडी भन्नुहोस् न, होइन? जबकि मान्छेले खान नपाएर आत्महत्या गरे। त्यसकारण एउटा प्रश्न सबैले सोधौँ सरकारलाई कि हामीले कर किन तिर्ने? हामीले तिरेको करबाट जम्मा भएको रकम जुन 10 अरब रुपैयाँ छ त्यो 10 अरब रुपैयाँ कहाँ कहाँ खर्च भयो त्यसको हिसाब किताब देखाउनु पर्छ। बिलहरू ल्याऊ, त्यसको अन्तर्राष्ट्रिय बजार मूल्य तपाईँ हेर्नुहोस्। कुनै पनि सरकारले खरिद गरेको सामग्रीलाई गुगलमा सर्च गर्यो भने त्यसको मूल्य आउँछ, यसको यति पर्छ भनेर, र त्यसमा भन्सार कति लाग्छ त्यो पनि जोडौँ र हिसाब किताब निकालौँ। जबकि यिनीहरूले 10 अरब रुपियाँ कहाँ खर्च गरे? आज किन लाठी बजारे? अब महाराज तिमीले हाम्रो 10 अरब रुपैयाँ सरकारले नागरिकले चाहिँ तिरेको करको अवमूल्यन गरेर भ्रष्टाचार गरेर महँगा गाडी किन्छन् र यदि आफ्ना मान्छेहरूलाई, आफ्ना आसेपासेहरूलाई सही ठाउँमा न के अरे त्यो जुन पैसा जम्मा भएको छ त्यो पैसामा भ्रष्टाचार गर्छ भने नेपालको हरेक स्वाभिमानी युवाले प्रतिकार गर्न आवश्यक छ। अब प्रश्न गरौँ, किन पाल्ने हामीले नेतालाई? यो प्रश्न सोधौँ हरेक मान्छे, हामीले संसदलाई किन पाल्ने? ए बाबा, जब मान्छेले खान पाइरहेका छैनन् भने अहिले विलासी जिन्दगी कसैलाई किन चाहियो? प्रधानमन्त्रीलाई अरबौंको सामान किन चाहियो? कुनै अर्को चाहिँ सभामुखलाई चाहिँ अरबौंको करोडौंको गाडी किन चाहियो? त्यो BMW car कुन प्रायोजनका लागि र कसका लागि किनिएको जवाब चाहियो। हरेकले आफ्नो संसदलाई प्रश्न गरौँ, हरेकले आफ्नो निर्वाचन क्षेत्रको नेतालाई प्रश्न गरौँ कि तैँले आफ्नो तलबको कति रुपियाँ लिन्न भनिस्, होइन? कुन चाहिँ संसदले म तलब लिन्न भनेर घोषणा गर्यो? नेपालको चाहिँ यति संसदमध्ये कुन चाहिँ संसदले म तलब लिन्न भन्यो?
अहिले भनौँ न, तैँले धेरै भ्रष्टाचार गर्नुभएको छ तपाईँहरूले, र तपाईँहरू एक महिनाको दुई महिनाको संसदको तलब नलिएर भ्रष्टाचार नगरेर कोरोनाबाट पीडित जो जो हुनुहुन्छ उहाँहरूलाई सहयोग गरौँ भनेर प्रश्न सोधौँ। कृपया यो प्रश्न तपाईँ सोध्न सक्नुहुन्न, तपाईँ डराउनुहुन्छ भने तपाईँ नडराउनुहोस्, म सोध्छु प्रश्न। हामी सोधिरहेका छौँ, हामी जस्तो हरेक मित्रहरूले प्रश्न सोध्न आवश्यक छ कि अब प्रधानमन्त्री, संसद, नेता, हरेक नेताहरूको चाहिँ स्यालेरी घटाउँ, प्रत्येकलाई 10,000 भन्दा बढी स्यालेरी नदिउँ। के तपाईँहरू सक्षम हुनुहुन्छ? के तपाईँहरू यो कुरामा यस भन्नुहुन्छ? तपाईँ हामीले कर तिरेको हो नि, प्रधानमन्त्रीको जागिर के हो? प्रधानमन्त्रीलाई किन चाहियो करोडौँको तलब? प्रधानमन्त्रीलाई खाना पानी बस्ने व्यवस्था राज्यद्वारा व्यवस्था गरियोस्, अनि किन धेरै पैसा चाहियो मन्त्री र प्रधानमन्त्रीहरूलाई? किन चाहियो पचासौँ हजार, 60,000, 70,000, 80,000, 90,000 रुपैयाँ तलब किन चाहियो? जनताले तिरेको करबाट त्यति धेरै रुपैयाँ किन चाहियो? प्रश्न सोधौँ, तँलाई किन चाहियो? नेता भनेको जनताको सेवा गर्नका लागि नेता हुने हो, जनताको सेवक बन्नका लागि नेता हुने हो। जनताको रगत र पसिना चुस्ने मान्छे नेता हुन सक्दैन। त्यसकारण प्रश्न सोधौँ, अब हरेकको स्यालेरी घटाउने प्रश्न सोधौँ। यदि मानेनौ भने जनताले लखेट्नेछन्। आगामी निर्वाचनमा तिमीहरूले काम गर्न पाउने छैनौ, तिमीहरूको जमानत जफत हुने गरी जनताले तिमीहरूलाई गाउँ गाउँबाट लखेट्नेछन् भनेर तपाईँ हामी सबैजना भनौँ र प्रश्न गरौँ, तिमीहरू अब तलब घटाउने कि नघटाउने, तिमीहरू भ्रष्टाचार गर्न छोड्ने कि नछोड्ने? यो प्रश्न संसद भवनमा गुन्जिन आवश्यक छ। यो प्रश्न हरेक निर्वाचन क्षेत्रबाट फोन गरेर आफ्नो मान्छेहरूलाई भनौँ। त्यसकारण तपाईँ प्रश्न सोध्न सक्नुहुन्न भने एउटा सेयर गर्नुहोस् र भनौँ, संसद, प्रधानमन्त्री, मन्त्री, वडा अध्यक्ष, मेयर, सभामुख हरेक मान्छेको स्यालेरी घटाएर 10,000मा झाडौँ। के तपाईँहरू तयार हुनुहुन्छ? के तपाईँहरू यो कुरामा यस भन्न तयार हुनुहुन्छ? यिनीहरूलाई किन भ्रष्टाचार गर्न दिने? तपाईँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले खान नपाएर 1100 जना भन्दा बढी मान्छेले लकडाउनको बेला आत्महत्या गर्ने, हामीलाई यो देशमा रेमिटेन्स पठाउने र यो देशको अर्थतन्त्र धानिरहने हरेक युवाहरू विदेशमा अल्पत्र परिरहने, अनि यिनीहरू 46 सालभन्दा पछिका हरेक प्रधानमन्त्रीको सम्पत्ति छानबिन गरौँ न ल। को को प्रधानमन्त्री तयार हुनुहुन्छ, को को नेताहरू तयार हुनुहुन्छ, एक एक गरी सम्पत्ति छानबिन गर्नुपर्छ। यदि हिम्मत र नैतिकता छ भने तिमीहरू आफ्नो सम्पत्ति देखाऊ। के तपाईँहरू तयार हुनुहुन्छ? के कुनै पनि नेता तयार छ? छैन भने तिमीहरू नेता बन्न लायक छैनौ। तिमीहरूलाई हरेक युवाहरू मिलेर अब लखेट्नुपर्छ। यदि तिमीले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सकेनौ भने जनताको कर खाने छुट पनि छैन। त्यसकारण एक स्वरमा तपाईँ हामी सबैजना भनौँ, हरेक नेताले अब आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ र त्यसको आय स्रोत देखाउनुपर्छ, कहाँबाट आयो त्यो सम्पत्ति। होइन भने भ्रष्टाचार गरेको ठहरिन्छ। तपाईँ हामीले तिरेको करबाट यिनीहरूले भ्रष्टाचार गरेको ठहरिन्छ। त्यसकारण हरेकले प्रश्न गरौँ कि अब हरेक नेताले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, होइन भने हामी कर तिर्दैनौँ। नेताहरूलाई भ्रष्टाचार गर्नका लागि हामी कर तिर्दैनौँ। अब BMW गाडीमा चढ्नका लागि कर तिर्दैनौँ, 70 करोड खानका लागि कर तिर्दैनौँ, मास्क र पीपीईमा भ्रष्टाचार गर्नका लागि कर तिर्दैनौँ। सिंहदरबार र बालुवाटारलाई हामीले पालिराख्न आवश्यक छैन। अब जब जनताप्रति उत्तरदायी हुँदैनन् भने, नागरिकप्रति उत्तरदायी हुँदैनन् भने, सङ्कटका बेला अमानवीय व्यवहार देखाइन्छ, मान्छेहरू आत्महत्या गर्न बाध्य हुन्छन् भने हामी कोही पनि कर तिर्ने छैनौँ, भद्र अवज्ञा गर्नेछौँ। यदि कोही कुनै ठाउँमा कर माग्छ भने तपाईँ भिडियो बनाउनुहोस् र क्लिप सार्वजनिक गरिदिनुहोस्। यी मेरो व्यापार चलेको थिएन, मेरो व्यवसाय चलेको थिएन, म चौपट भएको थिएँ, कोरोनाका कारणले गर्दाखेरि एक रुपैयाँ पनि के अरे मैले व्यापार व्यवसाय गर्न सिकेको थिएन, मलाई यसरी कर माग्यो भनेर भिडियो सार्वजनिक गरौँ, त्यसलाई व्यापक सेयर गरौँ र एउटा आन्दोलनको स्वरूप र मोडालिटी तयार गरौँ। के तपाईँ हामी तयार गर्न तयार छौँ? के हामी मानसिकता तपाईँ राख्नुहुन्छ? कर तब तिर्छौँ जब नेताले आफ्नो तलब घटाएर 10,000मा झार्छन्। कर तब तिर्छौँ जब नेताले सामूहिक प्रण गर्छन् 46 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि मेरो सम्पत्तिको स्रोत यो हो। होइन भने तपाईँ हामीले तिरेको करबाट यिनीहरूले मोज गारिरहेका छन्, तपाईँ हामीले तिरेको करबाट यिनीहरूका छोराछोरीहरू विदेशमा पढिरहेका छन्, तपाईँ हामीले तिरेको करबाट यिनीहरू काठमाडौँमा आलिशान बङ्गला बनाएर बसिरहेका छन् भने कसैलाई पाल्नकै लागि, कसैलाई चाहिँ आलिशान बङ्गलामा राख्नकै लागि, BMW चढाउनकै लागि, 1 अरब 50 करोडको हेलिकप्टरमा राख्नकै लागि, 18 करोडका के अरे तपाईँको चाहिने ती कारहरूमा गुडाउनकै लागि हामी कर तिर्न सक्दैनौँ भनेर हरेकले अवज्ञा गरौँ। आज हामी कसरी कर तिर्न सक्छौँ भनेर आज चाहिँ बालुवाटार घेर्न जाने युवाहरूमाथि लाठी प्रहार भएको छ, पानी प्रहार भएको छ। जो जो तपाईँ हेरिराख्नु भएको छ, कृपया यदि तपाईँहरू चाहनुहुन्छ सरकार सुध्रियोस्, नेताहरू सुध्रिउन्, उनीहरूले राज्यको चाहिँ ढुकुटीलाई चाहिँ जुकाले चुसे जसरी नचुसिन् भन्नुहुन्छ भने एक स्वरमा खबरदारी गर्नका लागि यो भिडियो सेयर गरेर भनौँ कि हामी कर तिर्दैनौँ, एक तिर्दैनौँ, दुई तिर्दैनौँ, तीन तिर्दैनौँ, तबसम्म तिर्दैनौँ, तबसम्म हामी कर तिर्दैनौँ जबसम्म नेताहरू सुध्रिँदैनन्, जबसम्म नेताहरू आफ्नो सम्पत्ति सार्वजनिक गर्दैनन्, जबसम्म नेताहरू भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था गर्दैनन्, जबसम्म नेताहरू 1-1.5 लाख रुपियाँ स्यालेरी र तलब छोडेर 10,000 स्यालेरी र तलब खाँदैनन्, तबसम्म हामी कर तिर्दैनौँ भनेर के तपाईँ हामी भन्न तयार छौँ? हामीले सुधार्ने हो नेताहरूलाई साथीहरू। तपाईँ हामीले सुधार्न सकेनौँ भने, तपाईँ हामीले खबरदारी गर्न सकेनौँ भने यिनीहरू टाउकोमा टेक्नेछन्। आज एमसीसी चाहिँदैन भन्ने साथीहरूलाई चाहिँ लाठीले हानेर बेहोस बनाइएको छ। आज कर कसरी तिर्ने, 10 अरब रुपैयाँ कता गयो, सरकार किन एमसीसी पास गरिरहेको भन्दाखेरि पानीका फोहोराले हानेर मान्छेहरूले मान्छेलाई घाइते बनाएका छन्। त्यसकारण भोलि 1 बजे माइतीघर मण्डलामा युवाहरूको विरोध प्रदर्शन हामीले राखेका छौँ। यो खबर हरेक युवाहरू समक्ष पुग्न आवश्यक छ कि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यो देशका लागि घातक छ। एमसीसीले नेपालका हरेक नागरिकलाई अल्छी बनाउने छ भने नेपालका अहिलेका चलन चल्तीका नेताहरूलाई अझ धनी बनाउने छ र उनीहरू दशौं वर्षसम्म अझ नेपाल लुट्ने गरी पैसा लिएर अमेरिकाबाट चुनाव लडेर जितेर नेपालको स्रोत साधन र प्राकृतिक स्रोत साधनलाई अमेरिकातर्फ बेचेर आफू धनी बन्ने र नेपाली जनतालाई लुट्ने प्रयत्नमा लगिरहेका छन्। त्यसकारण एमसीसी खारेज गरौँ। 10 अरब रुपैयाँमा भ्रष्टाचार भएको छ, त्यो 10 अरब रुपैयाँको हिसाब किताब मागौँ र कर किन तिर्ने भन्ने नागरिकहरूको आन्दोलन र प्रश्नमा भोलि 1 बजे, ध्यान दिनुहोस्, भोलि 1 बजे माइतीघर मण्डलामा हरेक नेपाली नागरिक, हरेक काठमाडौँमा भएका साथीहरू डिस्टेन्स मेन्टेन गरेर उपस्थित हौँ। नेपालको हरेक नागरिकलाई यो भिडियो पुर्याउन आवश्यक छ र उहाँहरूले यो जान्न आवश्यक छ कि भोलि 1 बजे आज भएको प्रहरी दमन, कर किन तिर्ने, 13 अरब रुपैयाँ कता गयो, BMW car कसका लागि र कुन प्रायोजनका लागि किन्यो। कतिपय साथीहरू भनिराख्नु भएको छ सरकारका समर्थक धेरै नबोल्नुहोस् है तपाईँहरू भनिराख्नु भएको छ हामीलाई, त्यो चाहिँ कहाँ भन्सारमा थियो रे इन्डियन, अनि त्यो छुटाएर ल्यायो रे त्यो कार, त्यो ल्याएर प्रयोग गर्दा के भयो त भन्नुहुन्छ। ए बाबा, BMW जब जनता खुट्टाले हिँड्न पाएका छैनन्, खान नपाएर मान्छेहरू आत्महत्या गरिरहेका छन्, त्यो हेर्नु सिंहदरबारभित्र आजको नयाँ पत्रिका तपाईँहरूले पढ्नुभयो कि नै, ती 100-150वटा गाडीहरू त्यहाँ थन्काएर राखेका छन्, बिग्रेर करोडौंका गाडीहरू त्यहाँभित्र थन्काएर राखेका छन् भने हामीले कर किन तिर्ने? त्यसकारण यो सबै कुराको एकमुष्ट विरोध गर्नका लागि भोलि 1 बजे माइतीघर मण्डलामा तपाईँ हामी सबैजना उपस्थित हौँ र सबै समक्ष चाहिँ यो सन्देश पुर्याउन आवश्यक छ। यदि यो भिडियो सेयर गर्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने कृपया आफू पनि लेखिदिनुहोस्, 10 अरब रुपैयाँ कता गयो, जनताले तिरेको 10 अरब रुपैयाँ कता गयो, जबकि 1100 जना मान्छेले लकडाउनको बेला आत्महत्या गरे। यो प्रश्न सोधौँ, सामाजिक सञ्जालमा लेखौँ, BMW car कसका लागि किनियो? यदि तपाईँहरू आफ्नो सम्पत्ति सार्वजनिक गर्नुहुन्न भने नागरिकले कर केका लागि तिर्ने? तपाईँ भन्नुहोस् न, तपाईँ हेरिराख्नु भएको मित्र, हामीले कर केका लागि तिर्ने? बाटोघाटो बन्ला, बिजुली बनाउला, शिक्षालयहरू बन्लान्, अस्पताल बन्लान्, विकास होला, रोड बन्ला, रोजगारीका अपर्च्युनिटीहरू सिर्जना होलान्, उद्योग कल कारखानाहरू बन्लान् भनेर तपाईँ हामीले कर तिर्ने हो नि। यहाँ त कर तिरेर के भयो भने BMW गाडी किनियो होइन, तपाईँको चाहिने पिपी र मास्कमा भ्रष्टाचार गरियो, थर्मगनमा भ्रष्टाचार गरियो, BMW गाडी किनियो भने हामीले कर किन तिर्ने भने के? यो प्रश्नको जवाब दिने को चाहिँ छ के यहाँ? तपाईँ हामीले किन नबोल्ने? तपाईँ हामीले किन ध्यान नदिने भन्नुहोस् त एकचोटि। तपाईँ हामीले किन नजाग्ने? तपाईँ हामीले राज्यका लागि किन नबोल्ने? त्यसकारण तपाईँ हामी हरेक नागरिकले, तपाईँ हामी हरेक व्यक्तिले एकचोटि बोलौँ। एकचोटि तपाईँ हामीले यो जान्न आवश्यक छ कि आखिर हामीले चाहिँ किन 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 कर तिर्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न र जान्न आवश्यक छ। कृपया त्यसकारण एकचोटि प्रश्न गरौँ र भोलि 1 बजे माइतीघर मण्डलामा एमसीसी जस्तो राष्ट्रघाती सम्झौताका विरुद्धमा आज भएको प्रहरी दमन, 10 अरब रुपैयाँ कता गयो र हामीले कर किन तिर्ने जस्ता प्रश्नहरूको उत्तर खोज्नका लागि सामाजिक दूरी कायम गरेर सबैजना उपस्थित हौँ र सबैजनालाई चाहिँ यो भिडियो पुर्याउँ कि उहाँहरूलाई, उहाँहरू समक्ष यो मैले मेरो पब्लिसिटी वा मेरो प्रचारबाजीका लागि भन्दा पनि त्यहाँ मान्छेहरू उपस्थित हुन सकुन्, त्यहाँ मान्छेहरू उपस्थित भयो भने राम्रो हुनेछ, फाइदाजनक हुनेछ भन्ने कुराको जानकारी गर्नका लागि तपाईँ हामी सबैले भोलिको कार्यक्रममा कृपया उपस्थित हौँ र सबैजना उपस्थित भयो भने यो स्वास्थ्यका लागि भन्दा पनि देशका लागि, आम नागरिकका लागि, सबैका लागि फाइदाजनक हुनेछ। त्यसकारण भोलि 1 बजे मैले फेरि पनि आग्रह गरेँ, माइतीघर मण्डलामा नागरिक सर्वोच्चता कायम गर्नका लागि, होइन, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता खारेज गर्नका लागि, देशलाई चाहिँ समृद्धि, सुशासन र विकासतर्फ अगाडि लैजानका लागि, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको मुटु कलेजो हल्लाउनका लागि हरेक नागरिकहरूले स्थापना गर्न आवश्यक छ।
हरेक नागरिकहरूले बोल्न आवश्यक छ, हरेक नागरिकहरूले प्रश्न गर्न आवश्यक छ कि हामीले कर किन तिर्ने, हामीले एमसीसी नेपालमा किन ल्याउने, हामीले सरकारले भने जस्तै 10 अरब रुपैयाँ कता गयो, नेपालको कुन कुन नागरिकले त्यो 10 अरब रुपैयाँ पाउनुभयो, कृपया एकचोटि सबैजना भनिदिनु होला। सबैजना हामी प्रश्न गरौँ, सबैजना हामी कुरा गरौँ, सबैजना हामी सोधौँ, हामी आफ्ना राजनैतिक विचारलाई त्यागौँ, हामी आफ्ना वादहरूलाई त्यागौँ, हामी आफ्ना स्वार्थहरूलाई त्यागौँ, हामी जुगाको लडाइँ त्यागौँ र एकचोटि राष्ट्रियताका लागि, देशका लागि, सुशासनका लागि, भौगोलिक अखण्डताका लागि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता खारेजीका लागि, नेपालको प्राकृतिक स्रोत साधन दोहन गरेर नेपाललाई रणभूमि बनाउने षड्यन्त्रको पर्दाफास गर्नका लागि माइतीघर मण्डलामा उभियौँ र हातमा हात, मुठीमा मुठी, काँधमा काँध मिलाएर एक स्वरमा भनौँ, 10 अरब रुपैयाँ भ्रष्टाचार गर्नेहरूका लागि अब हामी पाई पाई हिसाब किताब माग्नेछौँ, पाई पाई हिसाब किताब माग्नेछौँ। नागरिकले कर तिर्ने छैनन्, करको अवज्ञा गर्नेछन्, किन कर तिर्ने हामीले भनेर प्रश्न गर्नेछन्। त्यसकारण तपाईँ हामी सबैजना एक हौँ, सबैजना नेपालवादी बनौँ र सबैजना प्रश्न गरौँ कि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता कसलाई चाहिएको छ, कुन चाहिँ नेताको स्वार्थ मिलेन, कसलाई के कुरा पुगेन र एमसीसी कायम गर्नु पर्यो। हैन, एमसीसी ल्याउनुभन्दा तपाईहरुलाई थाहा छ एमसीसीबाट 48 अरब रुपैयाँ आउने हो, तर पछिल्लो यो सरकार बनेको 2.5 वर्षभन्दा बढी समयमा 73 अरब रुपैयाँ भन्दा बढीका गाडीहरू किनिए, 73 अरब रुपैयाँ भन्दा बढीको, जबकि 10 अरब रुपैयाँ हामीले खर्च गर्यौँ भने, ध्यान दिनुहोस् है, 10 अरब रुपैयाँ कोरोना राहत कोषबाट अथवा नेपालको ढुकुटीबाट खर्च गर्यौँ भने यहाँ कोरोना परीक्षण दर बढाउन सकेको छैन। ठाउँ ठाउँमा कोरोना परीक्षण गर्ने किटहरूको अब एभाइलेबल छैन, आरसिटी मेसिनहरू तपाईँको चाहिने ठाउँ ठाउँमा छैन भनिएको छ भने केमा खर्च गरियो त 10 अरब रुपैयाँ? 5वटा भन्दा बढी राम्रा मेसिनहरू नेपालमा ल्याउन सकेको छैन, भेन्टिलेटरहरू ल्याउन सकेका छैनन्, कोरोना परीक्षणको दर बढाउन सकेको छैन भने अनि 10 अरब कहाँ खर्च भयो महाराज? कोले जवाफ दिने? अनि फेरि यही बिचमा कोरोना जस्तो सङ्कटकालीन अवस्थाको बिचमा एमसीसी पारित गर्न किन खोजेको? आज मात्रै तपाईँ हेर्नुहोला, नेकपाको स्थायी कमिटी बैठक स्थगित भएको छ। सन् 2018मा प्रदीप गेवालीले, जुन विदेश मन्त्री हुनुहुन्छ नि प्रदीप गेवाली, उहाँले, मैले आज मात्रै कुनै स्टाटस सामाजिक सञ्जालमा देखेको थिएँ, अमेरिकी विदेश मन्त्री माइक पोम्पिया जुन हुनुहुन्छ नि, पोम्पी के अरे त्यो अमेरिकाको विदेश मन्त्री, उहाँसँग चाहिँ सम्झौता गरेर आउनुभएको छ अरे कि अब सैन्य सम्झौतामा पनि नेपालमा लागू गर्ने अथवा आइपिएस जुन छ इन्डो पेसिफिक स्ट्राटेजी, त्यसलाई चाहिँ नेपालमा लागू गरेर नेपालमा सैन्य एउटा रणनीति अखडा बनाउने। अरबौं रुपियाँमा देश बेच्न पाउँछ, अरबौं रुपियाँमा मान्छेले चाहिँ देशलाई लिलाम गर्न पाउँछ। त्यसकारण तपाईँ त्यो कतिको पुष्टि हुन्छ, त्यो कतिको सही हुन्छ, मैले सामाजिक सञ्जालमा देखिरहेको छु। यद्यपि म यसको बारेमा अध्ययन गरिरहेको छु। सन् 2018मा के चाहिँ सम्झौता गर्नुभएको थियो त हाम्रा विदेश मन्त्रीले अमेरिकाको विदेश मन्त्रीसँग भन्ने कुरा यो अध्ययनको विषय हुन्छ। त्यसकारण तपाईँ हामी हरेक स्वाभिमानी युवाहरूले राष्ट्रियताका पक्षमा आवाज उठाउन आवश्यक छ। हाम्रो 10 अरब रुपियाँ कहाँ गयो? हाम्रो 10 अरब रुपियाँ कता गयो? हामीले तिरेको कर हो। हामीले खाना नखाएर सरकार तिमीले नुनमा कर लायौ, सरकार तिमीले औषधिमा कर लायौ, सरकार तिमीले विदेशबाट लास बनेर आएका कफिनमा पनि कर लगाएका छौ। लास बनेर आएका कफिनबाट तिरेको करबाट भ्रष्टाचार गर्न लाज लाग्दैन नैतिक महाराजाहरू तिमीलाई? यदि नैतिकता छ भने सरकारले हिसाब किताब देखाओस्। यति करोडको हामीले चामल किनेर दियौँ, यति अरबका औषधिहरू भित्र्यायौँ, यति करोडको मास्क भित्र्यायौँ, यति अरब अथवा करोडको चाहिँ थर्मगनहरू भित्र्यायौँ, यति पिपिई भित्र्यायौँ, यति युवालाई विदेशबाट प्लेन चार्टर गरेर नेपाल ल्यायौँ, यति मान्छेलाई हामीले खाना राहत बाँड्यौँ भनेर त्यो कुनै लिखित डकुमेन्ट कतै छ? प्रमाण चाहिन्छ अहिलेको जमानामा, छ कतै? यदि नैतिकता छ, जनताप्रति उत्तरदायी छौ भने सरकार, नागरिकप्रति उत्तरदायी छौ भने तिमीले देखाउनै पर्छ। होइन भने नेपालको हरेक नागरिकले आजदेखि कर तिर्न छोड्नेछन्। नेपालको हरेक नागरिकले जब कर तिर्न छोड्नेछन् तब तिम्रा सिंहदरबार र बालुवाटारमा बसेर तिमी भ्रष्टाचार गर्न पाउने छैनौ। तिमीले सोचेका हौला जनताले कर नतिरे पनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर नेपालका प्राकृतिक स्रोत साधनहरूलाई बेचेर, नेपालका प्राकृतिक स्रोत साधनहरूलाई अर्काको हातमा, अर्काको पोल्टामा सुम्पिएर हामी आरामले बसेर हाम्रा 10 पुस्तासम्म पुग्नेलाई सम्पत्ति जोडौँला, हाम्रा पार्टीका झोलबहादुर झोलेहरूलाई होइन रोजगारी दिउँला, कसैकी श्रीमतीलाई रोजगारी दिउँला, कसैका चाहिँ श्रीमतीका एनजिओ र आइएनजिओहरू चलाउँला, अनि आगामी निर्वाचनमा त्यही पैसाले रक्सी मासु खुवाएर युवालाई किनेर दुई चारजना झोले बहादुरहरूलाई बाइक दिएर त्यसमा पेट्रोल हालेर फेरि चुनाव जितौँला र नेपालमा सदियौंदेखि लुट मचाउँला। यदि कसैले सोचेको छ भने तिमीहरूलाई जनता, युवा, विद्यार्थी, नागरिकले नाकाम गरिदिनेछन्। तिमीहरूलाई ठाउँ ठाउँमा जुत्ता हान्नेछन्, तिमीहरूका ठाउँ ठाउँमा तिमीहरूलाई कालो मुसो दलिनेछ, तिमीहरूलाई ठाउँ ठाउँमा प्रहार गरिनेछ। संसद भवनभित्र बसेर बजाले हिन्दीमा गफ गर्ने जो कोहीलाई कारवाही गरिनेछ। सरिता गिरी, तिमीले सचेत हुन आवश्यक छ, तिमीले जान्न आवश्यक छ। तिमीलाई अब सार्वजनिक हिँड्न प्रतिबन्ध लगाइनेछ। देखौँ मात्रै कतै तिमीहरूलाई सार्वजनिक ठाउँमा पहिलो जुत्ता मेरो तर्फबाट प्रहार हुनेछ सरिता गिरीलाई। उनका अभिव्यक्तिहरू, उत्तेजनात्मक अभिव्यक्तिहरू हेर्नुहोस् सामाजिक सञ्जालमा। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर म पत्याउँदै पत्याउँदिनँ उनले भनेका कुरा। अझ नेपालको चाहिँ पाठ्यक्रममा हिन्दी भाषा राखौँ रे। सरिता गिरी, तिमीलाई इन्डियाको प्यारो छ भने तिमी जाऊ न इन्डियातिर, किन बसिरहेकी छौ नेपाल? के नेपालको जनताले तिमीलाई धुलो चुटाउनेछन्, कालो मुसो दल्नेछन्। र एकचोटि मैले आग्रह गरेँ, जो जो मलाई चाहिँ सरिता गिरीको झोले भन्नुहुन्थ्यो यो भिडियो सेयर गरिदिनुहोस् र सरिता गिरी ती समक्ष पुगाइदिनुहोस्। ती मान्छेहरूलाई भनिदिनुहोस् जसले जसले मलाई झोले सरिता गिरीको कार्यकर्ता भन्नुहुन्थ्यो नि, मैले खुलेआम कतिचोटि भनिसकेँ, मेरा फेसबुकका स्ट्याटस हेर्नुहोस्, सरिता गिरी जस्तो राष्ट्रद्रोही र देशद्रोही मान्छेहरूलाई नेपालमा बस्न छुट छैन। एकचोटि प्लिज तपाईँ एकचोटि साँच्चीकै तपाईँ स्वतन्त्र नागरिक हो र तपाईँ हरेक राम्रो कुरा गर्ने मान्छेलाई सपोर्ट गर्नुहुन्छ भने यो भिडियो एउटा सेयर गरिदिनुहोस् र ती मान्छेहरू समक्ष पुर्याइदिनुहोस् जो जो मलाई झोले भन्थे, जो जो मलाई झोले कार्यकर्ता भन्थे, होइन सरिता गिरीको अन्डरमा काम गर्ने मान्छे भन्थे। खुलेआम आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई च्यालेन्ज दिन सक्ने सामर्थ्य के कुनै पार्टीको कार्यकर्ताले राख्न सक्छ? सक्छ? आज 10 अरब रुपैयाँ कता गयो भनेर नेकपाका कार्यकर्ताहरू, मलाई झोले भन्ने नेकपाका कार्यकर्ताहरू, कृपया तिम्रा गडफादरलाई एकचोटि प्रश्न सोधिदेऊ न, 10 अरब रुपैयाँ कहाँ गयो? जबकि 1100 भन्दा बढी नेपालीले आत्महत्या गरे। आज विदेशबाट युवाहरू नेपाल आउन सकेका छैनन्, त्यहाँ पनि सिन्डिकेट भइरहेको छ भने 10 अरब रुपैयाँ कहाँ गयो? त्यो 10 अरब रुपैयाँ खोज्नका लागि अब तिमीहरूलाई चाहिँ जुत्ता हान्नेछौँ हामी। के कुनै पार्टीका कार्यकर्ता झोले कार्यकर्ताहरू भन्न सक्नुहुन्छ? मैले भनिरहेको छु, म कुनै पनि पार्टीको झोले कार्यकर्ता होइन। राम्रो काम गर्ने हरेक मान्छेलाई म सपोर्ट गर्छु, राम्रो काम गर्ने हरेक युवालाई म सपोर्ट गर्छु, राम्रो काम गर्ने तिनी कुलमान घिसिङ हुन् वा अहिले काठमाडौँको सडक चिल्लो बनाइरहेका बसन्त नेमाङ हुन्, म सपोर्ट गर्छु। त्यसकारण मलाई झोले भन्नेहरूलाई कृपया यदि तपाईँ स्वतन्त्र नागरिक हो, तपाईँ राम्रो कुराको समर्थन गर्नुहुन्छ, अहिले यो लाइभ हेरिराख्ने साथीहरू भने यो भिडियो सेयर गरेर भनिदिनुहोस्, सरिता गिरीलाई मैले सार्वजनिक ठाउँमा देखेँ भने सरिता गिरीलाई चाहिँ जुत्ता प्रहार हुनेछ, सरिता गिरीलाई कालो झन्डा देखाइनेछ। सरिता गिरी, तिमी नेपालभित्र काहीँ कतै ठिक छ, मान्छे भाषीहरू होला नि, हिन्दी भाषीहरू हामी सम्मान गर्छौँ, सम्मान गर्छौँ हामी हिन्दी भाषा बोल्नेलाई, तर मान्छेको भावना विपरीत गएर लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको होइन भनेर हिन्दी भाषामा नरेन्द्र मोदीको सपोर्ट गरेर, भारतका बिहारीहरूको सपोर्ट गरेर तिमीले जसरी बोलेकी छौ नि सरिता गिरी, त्यसले नेपालको हरेक नागरिकको चित्त दुखेको छ, स्वाभिमानी हरेक युवाको चित्त दुखेको छ, देशभक्ति हरेक युवाको चित्त दुखेको छ। तिमीलाई त के छ र, पारीतिरबाट रबाट आउँछ होला पैसा, खान्छौ औली, भोलि नेपाल पनि उतै गाभ्न पाए पनि हुन्थ्यो, मेरो माइतीको जी हजुरी गर्थे, खुट्टा ढोक्थे भन्ने सरिता गिरी तिमीले सोचेकी हौली, तर हामीलाई नेपाल प्यारो छ। सरिता गिरी, तिम्रो माइती देश जति बेला अङ्ग्रेजको गुलाम भएको थियो नि सरिता गिरी, त्यति बेला यो देशमा हाम्रा पुर्खाहरू लडेर, यो देशमा हाम्रा पुर्खाहरूले पानी नखाएर, हाम्रा पुर्खामा त्यति बेला बालबालिका नारीहरू धेरै मान्छेले चाहिँ हातमा हँसिया, खुँडा, खुकुरी, ढुङ्गा मुढा बकेर यो देश बचाएको हो। त्यसकारण हामी सरिता गिरी तिमी जस्तो गुलाम मनोविज्ञान र मानसिकताबाट हुर्केका छैनौँ। अब तिमी सार्वजनिक रूपमा हिँड्न छोडिदिनुपर्छ सरिता गिरी। सामाजिक सञ्जालमा तिमीले दिएका अभिव्यक्तिहरूले, संसदमा तिमीले बोलेको अभिव्यक्तिले युवाको चित्त दुखेको छ, नेपाली नागरिकको चित्त दुखेको छ। त्यसकारण मैले सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरूलाई पनि भन्छु, कृपया नबुझेर, धेरै कुरा नजानेर कसैको लहैलहीमा लागेर झोले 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 नभनिदिनुहोस्। हामी हरेक कुराको खबरदारी गर्छौँ। म बाबुराम भट्टराईलाई पनि भन्न चाहन्छु, यदि एमसीसी पारित गर्ने कुरामा एमसीसी संसदमा टेबुलेसन भयो र तपाईँले पारित गर्न खोज्नुभयो भने तपाईँको विरुद्धमा कालो झन्डा मैले देखाउनेछु। अरू अरू थुप्रै युवाहरूले प्रतिकार गर्नेछन्, जुत्ता प्रहार गर्नेछन्। भोलि तपाईँले हार्नुहोला, तपाईँको आफ्नो इमेज डाउन हुन सक्छ। त्यसकारण हरेक कोहीले पनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौतामा लाहाछाप नथोकौँ। एमसीसी जस्तो नेपालको प्राकृतिक स्रोत साधनहरू दोहन गर्ने सिस्टम र पद्धतिलाई यस नबनाउँ। र यदि तपाईँहरू भन्नुहुन्छ भने जो जो तपाईँहरू हुनुहुन्छ आफ्नो नेतालाई पनि प्रश्न सोध्नुहोस्। नेकपाको कार्यकर्ता प्रचण्ड र केपी शर्मा ओली, खड्ग ओलीलाई प्रश्न सोध्नुहोस् कि एमसीसी केका लागि पारित गर्न खोजिँदैछ, एमसीसी कुन परियोजनाका लागि पारित गर्न खोजिँदैछ, केका लागि के पुगेन र तपाईँहरू एमसीसी पारित गर्न खोज्दै हुनुहुन्छ। यदि तपाईँहरूले एमसीसी पारित गर्नुभयो भने आफ्नो निर्वाचन क्षेत्रको सांसद, आफूले चिनेको नेतालाई हरेक मान्छेले प्रश्न गरौँ र सोधौँ, तपाईँले यदि एमसीसी पारित गर्नुभयो भने तपाईँका विरुद्धमा काला झण्डा देखाइनेछन्, तपाईँको घर घेरिनेछ, तपाईँलाई आगामी निर्वाचनमा हामी च्युत गराउनेछौँ, तपाईँलाई चाहिँ जमानत जफत हुने गरी हराउनेछौँ भनेर भनौँ सबैजना। र एमसीसी खारेजीका लागि सबैले एकजुट भएर आवाज उठाउँ र एकचोटि सबैजना कृपया कमेन्टमा नो एमसीसी लेखिदिनुहोस्। तपाईँहरू जति पनि हुनुहुन्छ सबैजना no MCC, reject MCC, MCC is cancer, MCC is cancer, go back America, go back America, back off America, no MCC, no MCC, no MCC. 10 अरब खै, 10 अरब कता गयो? करप्सन किन, भ्रष्टाचार किन, हामीले अब कर किन तिर्ने? बीएमडब्लू गाडी कसका र केका लागि किनियो? नागरिकले कर किन तिर्ने? 10 अरब खै, नो एमसीसी, भ्रष्टाचारी मुर्दाबाद, सरिता गिरी जस्ता राष्ट्रद्रोही र देशद्रोही नेपालका नेता हुँ भन्नेहरू पनि मुर्दाबाद। लेखौँ कमेन्टमा सबैजना, एकचोटि बोलौँ सबैजना, एकचोटि बोलौँ, कृपया एकचोटि बोलौँ र एकचोटि भनौँ, सबैजना कमेन्ट गरौँ, सबैजना आफ्नो सामाजिक सञ्जालमा पनि लेखौँ, 10 अरब कता गयो? सरकार हामीले कर किन तिर्ने? सरकार बीएमडब्लू कसका लागि? सरकार ती अरबौंका गाडीहरू सिंहदरबारभित्र किन थन्केर बसेका छन्? एकचोटि प्रश्न सोधौँ, सरकार मैले मरी मरी कर किन तिर्ने? सरकार मेरो दाई अथवा मेरो दिदी, मेरो आमा, मेरो बुवा विदेशमा हुनुहुन्छ, विदेशमा 10 घन्टा 12 घन्टा नोकर झैँ खटिएर, एउटा मेसिन झैँ खटिएर काम गर्नुहुन्छ, त्यो पैसाले तिरेको कर अब हामीले किन तिर्ने? प्रश्न गरौँ एकचोटि। हामीमा इमान्दारिता छ भने, हामीमा नैतिकता छ भने प्रश्न गरौँ, सरकार हामीले कर किन तिर्ने? किन तिर्ने? 73 अरबका गाडीहरू किनियो, जबकि 48 अरब अमेरिकाले दिएको सानो यत्रो रकमका लागि नेपालमा चाहिँ एमसीसी पारित गरिँदैछ, नेपालमा युद्ध गराइँदैछ भने अब हामीले कर किन तिर्ने? 10 अरब कता गयो? एमसीसी किन पारित गर्न खोजिँदैछ? प्रश्न गरौँ, मेल गरौँ, के हो एमसीसी भनेको भनौँ संसदलाई। एमसीसी के हो? एमसीसी कहिले लन्च भएको थियो? एमसीसी किन लन्च भयो? एमसीसीले संसारका कतिवटा देशमा आफ्नो प्रोजेक्टहरू लन्च गरिरहेको छ, कुन कुन देशले एमसीसी रिजेक्ट गरे, नेपालमा एमसीसी किन भनेर एकचोटि प्रश्न गरौँ त तपाईँ हामी सबैजना। कति नेता उत्तर दिन सक्दा रहेछन्? कति नेताले एमसीसीको बारेमा पढेको रहेछ? कति संसदहरूले अध्ययन गर्नुभएको रहेछ? के हाम्रा संसदहरूलाई, के हाम्रा प्रधानमन्त्रीहरूलाई, के हाम्रा महामहिम के अरे प्रधानमन्त्री, नेता, मन्त्रीहरूलाई एमसीसीको बारेमा जनतालाई बुझाउन सक्ने सामर्थ्य छ? एमसीसी किन, कसका लागि? 73, 47, 48 अरब रुपियाँ ल्याउनका लागि संसदमा अनुमोदन सहित नेपाल नै लिलाम हुने गरी, नेपालमा विदेशी सेना आउने गरी, नेपालको प्राकृतिक स्रोत साधन दोहन हुने गरी, नेपालमा चाहिँ युद्ध मच्चिने गरी, युद्ध हुने गरी किन चाहिँ सम्झौता गर्नु पर्यो? जबकि 73 अरब रुपैयाँको गाडी किनिँदो रहेछ, जबकि तपाईँको 10 अरब रुपैयाँ कोरोनाको नाममा खर्च गर्ने भनेर भ्रष्टाचार गरिँदो रहेछ भने 48 अरब रुपैयाँका लागि राष्ट्रघाती सम्झौता किन? 5 गते असाढ 5 गतेसम्मको डेट तोकेर कर तिर्नु भनेको किन? जबकि व्यापार व्यवसाय भएको छैन, मान्छेले पैसा कमाउन सकेका छैनन्, लकडाउनले गर्दा हाम्रा युवाहरू विदेशमा अल्पत्र पर्नुभएको छ। त्यसकारण एकचोटि हरेक स्वावलम्बी युवाले, राष्ट्रभक्ति युवाले, देशभक्ति युवाले, स्वाधीन नेपाली नागरिकले जो नेपाललाई माया गर्छौँ, जो नेपाल बनाउन चाहन्छौँ, ती हरेक नागरिकले एकचोटि प्रश्न गरौँ, एकचोटि सोधौँ, हामी एमसीसी कुनै पनि हालतमा खारेज गराउन तयार छौँ। हामी 10 अरब रुपियाँको पाई पाई हिसाब किताब खोज्नेछौँ। यदि सरकारले हिसाब किताब दिन सकेन भने हामी सशक्त प्रतिकार गर्नेछौँ र एउटा नागरिकको सरकार खडा गर्नेछौँ। त्यो सरकारले समानताको आधारमा तलब तोक्नेछ। प्रधानमन्त्री, मन्त्री हरेकको चाहिँ 10 अरब 10,000 भन्दा बढी स्यालेरी हुने छैन। एउटा सामान्य मजदुरको पनि 10,000 स्यालेरी, प्रधानमन्त्री र मन्त्रीको पनि 10,000 स्यालेरी। प्रधानमन्त्री मन्त्री र संसद, प्रधानमन्त्री मन्त्री र सांसद नै बनिरहँ, तर आम नागरिकले एमसीसी खारेज गरेर लप्सी फेदीदेखि तपाईँको चाहिने वीरगञ्जसम्म बुटोल हुँदै सुनौली नाकासम्म यदि सडक बनाउने हो भने हामी हातमा कोदाली बाउसो लिएर हामी नेपालका एक्जाभेटरहरू प्रयोग गरेर हामी काम गर्न तयार छौँ।